झ्याउरेमा चाहिँ अब यो 6 8 6 मात्राको हुन्छ होइन।
हजुर। नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ लेकसाइड टिभी नेपाल र ब्लू स्काई नेपालबाट हामीलाई एकैसाथ। र आज हामी कहाँ छौँ भन्ने विषयमा अगाडि बजिसकेको ढोलक तबला र मादलको यो तालबाट पनि तपाईँलाई जानकारी भइसक्यो। आज हामी कोसँग छौँ र के कुराकानी गर्दैछौँ भन्ने विषयमा धेरैले अनुमान लगाइसक्नुभयो होला। हो, आज हामीसँग हुनुहुन्छ विशेष गरी रिदम वादक, ढोलक तबला र मादल वादक हुनुहुन्छ अनिल थापा मगर। आउनुहोस्, उहाँसँगै कुराकानी गरौँ र ढोलक तबला मादलसँग पनि रमाउनेछौँ। अनिल सर, स्वागत छ तपाईँलाई हाम्रो च्यानल।
नमस्कार, लेकसाइड टिभी नेपाल र ब्लू स्काई नेपाल अनलाइन टेलिभिजनलाई मेरो तर्फबाट हार्दिक नमस्कार।
हिजो आज केमा व्यस्त हुनुहुन्छ अनिल सर?
म अहिले यही त हो, यही बजाउने काममै व्यस्त छु।
कहिलेदेखि थाल्नुभयो यसरी तपाईँले बजाउन?
बजाउन थालेको सिकेको लगभग 63-64 बार होला, अनि बजाउन थालेको 3 वर्ष जति भयो।
हजुर, यहाँ मैले धेरै मादल ढोलक तबला धेरै देखिराखेको छु। तपाईँले बिस्तारै योबाट परिचय दिँदै आउनु होला है। त्यो त्यहाँ छ अर्को त्यो है।
यो मादल हो, नेपाली टिपिकल मौलिक बाजा।
हजुर, त्यो मादल भयो। हजुर,
यो तबला भयो, यो ढोलक।
हजुर, यो मादलहरू भयो, सानो ठुलो मादल भइहाल्यो।
हजुर, सानो ठुलो मादल।
विशेष गरी गीतहरूमा कस्ता यो सबै बाजा युज हुन्छन्, के हुन्छ?
अब गीतको प्रकृति हेरेर हुन्छ, प्राय यो तिनवटा चाहिँ नर्मली नेपाली गीतहरूमा युज हुन्छ।
हजुर, अनिल थापा मगर, मैले मादल वादक ढोलक तबला बजाउनुहुन्छ भनिहालेँ। तपाईँको घर चाहिँ कहाँ होला मान्छेलाई जिज्ञासा?
मेरो घर सोलुखुम्बु, पूर्वी सोलुखुम्बु जिल्लामा पर्छ।
काठमाडौँ प्रवेश चाहिँ कहिले गर्नुभयो?
काठमाडौँ प्रवेश म 57 सालमा पढ्ने सिलसिलामा, 7 कक्षा पढ्ने सिलसिलामा आएको।
हजुर
यहाँ काठमाडौँ सिफल स्थित बालविषय स्कुलमा मैले पढेको।
हजुर, यो वाद्यवादनतिर फेरि रुचि उति बेला गाउँमै छँदै थियो कि तपाईँको?
होइन, यहाँ काठमाडौँ आएपछि साथीहरूसँग मेरो नवराज सोनाम भन्ने एकजना साथी हुनुहुन्थ्यो, उहाँ गोर्खाको हो।
हजुर,
उहाँ हल्का सबै बाजाहरू बजाउनुहुन्थ्यो हल्का फुल्का। अनि उहाँले बजाएको देखेर उहाँकै त्यो के भन्ने
उहाँबाट प्रभावित।
उहाँबाट प्रभावित भएर मैले बजाउन थालेँ। अनि मैले चाहिँ पछि यही पेसा अँगालेँ, उहाँले चाहिँ यो पेसा अँगालो भएन, अरू पेसा गरेर बस्नुहुन्छ।
काठमाडौँ कति सालमा भन्नुभयो?
म 57 सालमा।
57 साल। त्योभन्दा पहिला गाउँमा रहँदा विशेष गरी कार्यक्रमहरूमा भैलोहरूमा होइन बजाउने चलन हुन्थ्यो, त्यहाँ तपाईँ कतिको अग्रसर हुनुहुन्थ्यो?
हजुर, त्यो बजाइन्थ्यो, त्यतिखेर पनि बजाउँथ्यो।
हजुर हजुर,
अलि म सानै थिएँ त्यतिखेर, हामी हाम्रै ब्याचको साथीहरूसँग बसेर बजाइन्थ्यो।
यो बजाएरै जिन्दगी चल्ने भन्ने तपाईँको अब उद्देश्य हो कि अथवा तपाईँले पेसागत रूपमै मैले यो अँगालेँ भन्नुभएको छ, अरू पनि केही गर्नुहुन्छ?
अरू केही गर्दैन, यही बजाउने काम मात्रै गर्छु अहिलेसम्म।
हजुर,
मैले यो बजाउन थालेदेखि अहिले अरू काम गरेको छैन।
सन्तुष्ट हुनुहुन्छ?
एकदम खुसी छु।
अब एकचोटि हामी तपाईँले विभिन्न तालहरूमा बजाउनुहुन्छ यो वाद्यवादन सामग्रीहरू, एकचोटि सुन्छौँ तपाईँले आफ्नै हिसाबले हाम्रा दर्शकहरूलाई मनोरञ्जन दिने गरी बजाइदिनुहोस्, त्यस पछाडि बाँकी कुरा गर्छौँ है त।
हजुर, ए हुन्छ, धन्यवाद। यो करुवा ताल बजाउँछु म।
हुन्छ।
यो हाम्रो लोकगीततिर युज हुने, आधुनिक गीततिर पनि युज हुन्छ।
हजुर
यो विशेष गरी म यो ठेक्का बजाउन चाहन्छु पहिलो नम्बरमा।
हजुर, यसैलाई फेरि अब मादलमा पनि बजाउन मिल्छ है यही ताल कि
मिल्छ मिल्छ, मादलमा यसलाई बजाउनु मिल्छ।
कसरी बजाउन सक्छौँ हामी अहिले?
बजाउन सकिन्छ। मादलमा बजाउनु पऱ्यो भने अब यो सरी अलि अप्ठ्यारो भयो है।
हजुर हजुर, अलिक टाढा भयो त्यसलाई सार्दा।
धन्यवाद।
त्यत्तिकैमा झ्याउरेको ताल पनि।
झ्याउरेमा चाहिँ अब यो 6 8 6 मात्राको हुन्छ होइन।
हजुर हजुर, निकै राम्रो। हामी एकछिनपछि तपाईँका अरू विभिन्न तालहरू पनि सुन्नेछौँ। अब एकैछिन सङ्घर्षको कुरा गरौँ होला। तपाईँले काठमाडौँ आइसकेपछि के के गर्नु पर्यो यो व्यवसायलाई अलि मजबुत बनाउँदै अगाडि बढ्नका लागि? दुःख कष्ट पनि भयो होला नि।
होइन, अब दुःख कष्ट त अब यो फिल्डमा लाग्नेलाई एक हिसाबले यो बाजा बजाउने मान्छेलाई उति राम्रो पनि मान्दैन होइन। अब हाम्रो फिल्डमा त मेरो फ्यामिली ब्याकग्राउन्ड चाहिँ के छ भने मेरो आफन्तहरू प्रायः सबै ट्रेकिङ लाइनमा काम गर्नुहुन्छ, टुरिज्म लाइनमा काम गर्नुहुन्छ, कोही गाइड कोही कुकमा काम गर्नुहुन्छ।
हजुर।
अब अन्य पेसा, अब यो पेसामा आएपछि यो पेसा अँगालेपछि यसबाट आर्थिक लाभ हुन्छ भन्ने उहाँहरूलाई थाहा पनि थिएन। विशेष गरी यो कुरा मेरो बुवालाई पनि थाहा थिएन। बुवाले झनै रिसाउनुहुन्थ्यो यो फिल्डमा आउँदा।
हजुर।
मैले त लुकी लुकी सिकेको सुरु सुरुमा त।
अनि कति जति कमाइ हुन्छ होला दर्शकहरूलाई भन्यो भने वाद्यवादन पेसा आफैमा पर्दा पछाडिको अनिवार्य पनि छ हरेक गीत सङ्गीतको लागि होइन, तर देख्दाखेरि गाउने गायक गायिका र बनाउने सिर्जना गर्ने सर्जक मात्र कतै कतै देखिएको हुन्छ, तर यो अनिवार्य भए तापनि वाद्यवादन चाहिँ पछाडि नै परेको हुन्छ होइन। कमाइ चाहिँ कस्तो छ?
कमाइ जस सन्तुष्ट छ हजुर।
सन्तुष्ट हुनुहुन्छ? अनुमान गरेर भन्यो भने महिनाको यति जति कमाइ हुन्छ भन्न सकिन्छ त्यस्तो?
होइन, त्यो त के सकिने, अब कहिलेकाहीँ कति कति हुन्छ, कहिले जे सन्तुष्ट हुने नै छ।
हजुर, फिक्स चाहिँ हुँदैन होइन, कहिले धेरै गीत पर्ला कहिले कम गीत पर्ला।
हजुर कहिले हजुर।
कार्यक्रमहरूमा पनि सहभागिता जनाएर तपाईँ जानुहुन्छ त्यस्तै बजाउन अथवा के हुन्छ?
मैले योभन्दा पहिला पहिला म थुप्रो जिल्लाहरू डुलेको छु कार्यक्रममा बजाउने सिलसिलामा।
हजुर।
अहिले पछिल्लो समय चाहिँ म गएको छैन बजाउने।
सुरुमा यस्ता वाद्यवादन सामग्री बजाउनेहरू अथवा गीत गाउने गायक गायिकाहरू पनि दोहोरी साँझमा प्रवेश गर्ने चलन हुन्छ सुरुमा आफूलाई खार्नका लागि माझ्नका लागि। तपाईँलाई त्यहाँ जान परेको परेन?
एकदम म दोहोरी साँझबाटै आएको मान्छे हो।
हजुर।
अधिकांश कलाकारहरू दोहोरी साँझबाटै आएको छ। दोहोरी साँझ भनेको यस्तो चिज हो जोलाई सिक्न पनि अवसर मिल्छ र त्यहाँबाट आफ्नो कला निखार्ने अवसर पनि मिल्छ। र त्यो भएकोले गर्दाखेरि हामी जस्तो निम्नवर्गीय मान्छे जो कलाकार बन्छु भनेर आउँछ उहाँहरूको लागि त्यो पाठशाला पनि हो, आय स्रोतको ठाउँ पनि हो।
तपाईँको गुरु कसलाई भन्नुभयो?
गुरु मैले मेरो गुरु थुप्रो धेरैजना हुनुहुन्छ, सबैजना गाइड गर्नु।
विशेष गरी तपाईँलाई सिकाउनु हुने, गाइड गर्नु हुने।
जस्तो मैले सुरुमा मादल नेपाल सङ्गीत विद्यालयमा नछेमान डङ्गोलसँग सिकेको, त्यहाँ मैले स्कुल सिपाएर पढेको। अहिले पनि नेपाल म्युजिक नेपाल अन्तर्गत रहेको के अरे एनएमसी स्कुल नेपाल सङ्गीत विद्यालय छ, त्यहाँनिर अहिले पनि कोहीलाई रुचि छ भने पढ्नु जानुभयो हुन्छ।
हजुर।
मैले त्यहीँ नुच्छे सरसँग सिकेँ। त्यसपछि tabla ICC Indian culture centre, त्यहाँ मैले समीर गुरुसँग सिकेँ। अहिले उहाँसँगै मैले पर्सनल अहिले पनि सिकिरहेको छु। र रेकर्डिङ स्टुडियोको लागि चाहिँ भन्नुपर्दा मेघराज लुङ्गेली, हजुर मेघराज लुङ्गेली जो अहिले पनि प्रसिद्ध रिदमिस्ट हुनुहुन्छ, उहाँकै छत्रछायामा बसेर उहाँकै फलो गरेर उहाँसँगै मैले सिकेको हुँ।
लुम्बिनी। हजुर हुनुहुन्छ। स्टुडियोमा टेक लिँदा त मिस्टेक भइरहन्छ, सुध्रेको पाटोलाई रेकर्ड लिइन्छ, त्यो सामान्य कुरा भयो। कहिलेकाहीँ कार्यक्रमहरूमा दोहोरी साँझहरूमा बजाइरहँदाखेरि हात लतपटेक मिस्टेक भएको, ओहो थैया बरे यतना बिग्रियो भन्ने महसुस हुन्छ?
होइन, त्यस्तो धेरै हुन्छ, धेरै हुन्छ, बिग्रिन्छ। लाइभ प्रोग्रामहरूमा बिग्रिने सम्भावना त हुन्छ नै, तैपनि त्यसमै सुधार्ने तरिकाहरू पनि हुन्छ लाइभ प्रोग्रामहरूको।
तपाईँहरूका सहपाठीहरू पनि हुनुहुन्छ होला, अघि त गुरुको कुरा भयो, तपाईँसँगै तपाईँसितै सिक्नुभएका साथीहरू हुनुहुन्छ?
हुनुहुन्छ, थुप्रै हुनुहुन्छ मेरो साथीहरू। पोषण घरती छ,
हजुर
रत्न विक भाइ बाँसुरी बजाउने,
हजुर, उहाँले पनि बजाउनुहुन्छ?
ऊ पनि उहाँ पनि बजाउनुहुन्छ, बाँसुरी बजाउनुहुन्छ, स्टुडियोमा बजाउनुहुन्छ।
हजुर।
हेमन्त कान्छा रसैली बाँसुरी बजाउनु, हजुर।
हजुर, उहाँ सारङ्गी र बाँसुरीतिर हुनुभयो हजुर।
अनि रिदम मादलमै मेरो एकदम बेस्ट फ्रेन्ड पनि भन्छु रोशन घरती मगर हुनुहुन्छ, अनि दिपक समीप पनि हुनुहुन्छ।
हजुर। यो भइरहँदाखेरि सहकर्मी साथीहरू जो नजिकको छ उही फेरि शत्रु पनि भइदिन्छ भन्छन्। प्रतिस्पर्धा चाहिँ कतिको हुन्छ तपाईँको यो क्षेत्रमा? साथीले त राम्रो गरेको छैन भन्ने बाहिरतिर चाहिँ कुरा काट्दै हिँड्ने होइन, खासै राम्रो छैन उसको भन्ने चलन हुन्छ नि त तपाईँ पनि?
होइन, त्यो त स्वाभाविकै हो। अब म त एकदम बिगनर हो होइन, एकदम सिक्दै गरेको मान्छे हुँ म, त्यस्तो प्रोफेसनल अलि भइसकेको छैन होइन।
हजुर।
कुरा गर्नु स्वाभाविकै हो, किनभने मैले चित्त बुझाउन नसकेको हुनसक्छ होइन।
हजुर।
त्यसैले गर्दाखेरि यो कुराहरू स्वाभाविकै हो, मलाई त्यस्तो लाग्दैन।
एउटा कुनै पनि व्यवसायीलाई उसको स्वभावले कस्तो प्रभाव पार्छ तपाईँलाई के लाग्छ? मान्छेको स्वभाव अनुसार हुन्छ नि होइन, उसको व्यवसाय राम्रो बन्ने नबन्ने भन्ने कुरा।
होइन, यस्तो हो, अब कसले कति मेहनत गरेको छ, उसको ब्याकग्राउन्ड कस्तो छ त्यसमा भर पर्छ होइन। स्वभाव मान्छेको सबैको सबै राम्रो हुन्छ भन्ने छैन। अघि मैले छुट्याएँ, अब हाम्रो मभन्दा सिनियर, भयङ्कर सिनियर पनि भन्छ, यो हाम्रो ब्याचको लागि त माइलस्टोनै हो उहाँ, कोसे ढुङ्गा नै हो, भुवन गन्धर्व।
हजुर।
उहाँ अहिले उहाँलाई पनि सम्झेको छु मैले होइन।
हजुर।
के अरे उहाँ पनि मलाई बजाएको बेसरी मनपर्छ, उहाँहरूसँग पनि लागेर सिकेको छु।
यति बेला अर्को कुनै ताल सुनौँ होला, कुन बजाउनुहुन्छ?
म सिक्सेट बजाउनु झ्याउरे।
हुन्छ। हस्। आजसम्म कति गीतहरूमा तपाईँले बजाउनु भयो होला यसरी?
बजाएँ मैले झन्डै झन्डै 4-5 हजार बजाएँ कि हजार बजाएँ।
4-5 हजार। सुरुवातको पिरियडलाई सम्झ्यो भने के थियो अवस्था त्यति बेला बजाउँदा?
त्यतिखेर अब होइन यस्तो थियो, अब जस्तो पूर्ण गुरुङ दाइले स्टुडियो खोल्नु भएको थियो, अनि उहाँले चान्स दिनुभएको सुरुमा बजाउनु मलाई, पूर्ण गुरुङ दाई।
हजुर।
अनि माधव भण्डारी दाइले पनि चान्स दिनुभयो मलाई, उहाँलाई पनि सम्झिन्छु।
हजुर।
त्यतिखेर बजाउनु त अब अहिले त ठिक ठिकै बजाउँछु भने त्यतिखेर झन् त्यो स्टुडियोमा यस्तो हुन्छ कि त्यो कानको ब्यालेन्स नमिलेपछि केही पनि त्यो सम्भव हुँदैन, बजाउनलाई गाह्रो हुन्छ, धेरै लदर पदर भएको थियो।
हजुर।
अब त्यही हुँदा हुँदै पनि त्यतिखेर सुरुमा बजाएको गीत सेतो घोडा यो जरा सबै दर्शकहरूले मन पराइदिनु।
हजुर।
गोकुल दाई, हजुर गोकुल बोरवेली गीत, हजुर काटेको थियो, गोकुल राउत दाईले चान्स दिनुभयो, पूर्ण गुरुङ दाईको एरेन्जमा मैले बजाएको थिएँ।
यो चलेको गीत हो त्यो। हजुर, पूर्वेली गीत थियो, काठे गीत? हजुर। हजुर। घर परिवारको तपाईँलाई साथ सहयोग सपोर्ट के छ? नबजा बाबु ठिकै छ, अरू गर्नुपर्छ भन्ने छ कि राम्रो छ भन्नुहुन्छ?
होइन, हिजोको दिनमा त यो काम नगरै भन्नुहुन्थ्यो।
भन्नु। हजुर।
बुवा आमाले, आमासँग त खासै कन्ट्याक्ट भएन, बुवाले चाहिँ पटक पटक भन्नुहुन्थ्यो। अनि पछि बुवाले नै भन्नुभयो, सरी छोरा मैले बुझेन छु, यो पेसा ठिक रहेछ भनेर भन्नुभयो।
हजुर। भनेपछि अहिलेको तपाईँको व्यवसायबाट घर परिवार पनि सन्तुष्ट हुनुहुन्छ। तपाईँको सपना पछि वाद्यवादकै थियो अथवा के थियो?
सबैजना
सानोमा त हुन्छ, अनेक सोचिन्छ, एसएलसी दिनु वरिपरि, अथवा त्योभन्दा पनि सानो हुँदा?
होइन म्युजिसियनै बन्छु भन्ने त बच्चामा त्यस्तो थिएन।
हजुर।
बिचमा स्कुलले, बाल विकास स्कुल सिफलले नै मलाई यता मोटिभेट गरायो।
हजुर।
त्यहीँ पढ्दा पढ्दै म्युजिकमा लाग्ने रहर जाग्यो, अनि यहाँ लागेपछि एडिक्ट, म्युजिक एडिक्ट भएँ हामी भयो, त्यसपछि छोड्नै सकिएन।
सानोमा त गाउँमा मादल पनि नहुने होइन, कोही कोही दाईहरूले बजाउनु दिए पनि हुन्थ्यो भने कोखामा गएर बस्ने चलन हुने। त्यति बेला तपाईँ कसरी बजाउनु भयो अथवा अरू केही पनि बजाउनु हुन्थ्यो कि मादल बाहेक?
होइन, म सानोदेखि आफूले चाहेको कुरा चाहिँ वर्षौँ दिन लागोस् पुरा गर्नु मन लाग्थ्यो।
हजुर।
त्यहाँ तिङला भन्ने ठाउँमा तल मादल बनाउँथ्यो। त्यो ठाउँ चाहिँ मेरो घरबाट हिँडेर 2.5 घन्टा लाग्थ्यो।
हजुर।
म भनेको 9-10 वर्षको थियो त्यतिखेर। अनि त्यो मादल बनाउनुको लागि एकजना साथी लिएर गएँ म। अनि दिन माया मारेर मादल बनाएर फर्केर आएको छु। अनि त्यसैमा सिकेको छु मैले। एउटा मामाले दिनुभएको एउटा काठको ढुङ्ग्रो मात्रै थियो, त्यसै मादल बनाएर फर्केको।
घरकाले त मादल भेरेर आउँदाखेरि केही भन्नुभयो?
होइन, कराउनुहुन्थ्यो आमाले, मादल बजाएर के गर्ने भन्नुहुन्थ्यो, पढ्नुपर्छ छोरो भन्नुहुन्थ्यो।
तपाईँ सानै हुँदा त्यस्तै स्टेज कार्यक्रमहरूमा पछाडिबाट तपाईँले मादल बजाएर साथ दिएको अथवा अगाडि नाचेको के?
त्यस्तो छैन। हाम्रो गाउँतिर यस्तो छ कि मेरो गाउँ विशेष गरी अब त्यो अलिअलि पहिला पहिला त मादल बजाएर बजार जात्रा, हाम्रोतिर बुट्टी बजार भन्ने हुन्छ, एक राति बजार भन्ने लाग्छ, त्यो बजारतिर बजाउँथे मादल।
नाच्ने? हजुर।
पछि पछि त यस्तो सिस्टम आयो, त्यो टुरिज्म लाइनमा काम गरेको हुनाले सबैजना क्यासेट बजाएर त्यो क्यासेटमा चलेको गीतहरूमा नाच्ने प्रचलन आयो। त्यो भएकोले गर्दा यस्तो बजाएर त्यो कम्पोज गरेर स्कुलमा देखाउँ भन्ने त्यस्तो चाहिँ हुँदैन थियो।
यो गीतमा बजाउने कुरा अलि गाह्रो गाह्रो जस्तो लाग्छ हामी बाहिरबाट हेर्दाखेरि। कतिपय एरेन्जरहरूले आफ्नै हिसाबले बजाएका हुन्छन्, कतिपयले आफ्नै हिसाबले बजाएका हुन्छन्। त्यसलाई तपाईँ समायोजन गरेर ठ्याक्कै दुरुस्तै बजाउन कतिको सजिलो अथवा गाह्रो के छ?
होइन, गाह्रो त हुन्छ तर नसकिने भन्ने चाहिँ हुन्न।
हुँदैन।
हजुर
तपाईँलाई मनपर्ने एरेन्जरको नाम लिन पर्यो भने यति बेला तपाईँले त धेरै एरेन्जहरूमा खेलिरहनु भएको छ, बजाइरहनु भएको छ त्यही,
हजुर। होइन, सबै आफ्नो प्याटर्नमा सबै सबल हुनुहुन्छ।
अथवा विशेष गरी यसको बजाउन पायो भने यसकोमा सहिलो हुन्छ है, पर्फेक्ट हुन्छ बिटहरू भन्ने त्यस्तो के हुन्छ?
होइन, त्यस्तो त छैन, त्यस्तो छैन। जसकोमा सबै एरेन्जरहरू पोख्तै हुनुहुन्छ उहाँहरूकोमा बजाउनु पाए सबैकोमा।
हजुर, भनेपछि बाटो मान्छे तपाईँ कसैको नाम लिँदा कसैको चित्त दुख्छ किन भन्ने भन्ने होला।
होइन होइन, त्यस्तो होइन। जस अब सबैको आफ्नो खुबी हुन्छ नि त, कसलाई कसैको प्याटर्न कसै बनाएको हुन्छ, कसैले अर्को प्याटर्न बनाएको हुन्छ, त्यसैले गर्दाखेरि आफ्नो खुबी हुन्छ उहाँहरूको, त्यसले यो राम्रो यो नराम्रो भन्न सकिँदैन।
हजुर हजुर। यति बेला तपाईँले मादल सुनाइदिनु पर्ने भयो दर्शकहरूलाई, कुराकानी भन्दा पनि कुनै एउटा टिपिकल टाइपको तालमा कुन चाहिँ बजाउनुहुन्छ?
हजुर हजुर।
सबै उस्तै छ, धेरै बजाउनु मिल्छ एकैचोटि दुई तिनवटा मादल बजाउनु मिल्छ?
उस्तो ए त्यो बजाउनु त मिल्छ तर अहिले अलि समस्या असम्भव गाह्रो छ।
सम्भव हुन्छ। त्यो टाढा भयो सार्न पर्छ कि केही?
हजुर हजुर होइन, हुन्छ ल, अघि नै बजाएको थियो।
ल हजुर। अहिले सङ्गीतको माहौल कस्तो देख्नुहुन्छ तपाईँले?
होइन, सङ्गीतको माहौल त झन् झन् फस्टाउँदै गएको छ, सबैजना म्युजिकमा केही गरौँ भन्ने नयाँ नयाँ युवाहरू पनि आइराख्नु भएको साथीहरू, त्यही हो।
हजुर, अब गाउँमा मादल बजाउने तपाईँ जस्तै गीत सुनेर गीतको जस्तै मादल बजाउन चाहन्छु अथवा ढोलक तबला बजाउन चाहन्छु भन्ने नयाँहरूलाई तपाईँको सुझाव अथवा भनाइ के हुन्छ?
होइन, यो अरू पेसा जस्तो होइन, यो चाहिँ धैर्य गर्न सक्यो भने अलि लामो समय कुर्नुपर्छ यसलाई।
कस्ता खालका मान्छेहरू प्रवेश गर्नुपर्छ?
होइन, एकदम लगनशील त हुनैपर्छ, लगनशील भएको मान्छे, धैर्य गर्न सक्ने मान्छे भयो आउनुभयो भने राम्रो हुन्छ।
अन्त्यमा यति बेला हामीलाई हेरेर बस्नुहुने दर्शकहरूका लागि के भन्न चाहनुहुन्छ?
होइन, म पनि सिकारु हो होइन, कति कुराहरू मिस्टेक भएको होला र गर्दैछु, सिक्दैछु र कमी कमजोरी होला, यसलाई मिलाएर सुनिदिनु हुन भन्न चाहन्छु।
हजुर, व्यस्त रहँदा रहँदै पनि स्टुडियोमा तपाईँको यो वाद्यवादनको टेक परिरहेको बेलामा हामीलाई समय दिनुहोस् भनियो, तपाईँले सहजै स्वीकार दिनुभयो, त्यसको लागि धेरै धन्यवाद छ।
तपाईँहरूले पनि मलाई सम्झिनु भयो र बोल्ने मौका दिनुभयो, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आजको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि विचार कृपया हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्न नभुल्नुहोला। हामी यस्तै कुराकानीको साथमा अर्को बसाइमा फेरि पनि भेट्नेछौँ। यो अन्तर्वार्ता कसको हेर्न चाहनुहुन्छ भन्ने विषयमा र तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ भन्ने कुरा पनि कमेन्टमा लेख्न नभुल्नुहोला। तपाईँको इच्छाअनुसार ती खालका व्यक्तित्वहरूलाई, ती खालका कलाकारहरूलाई हाम्रो यो च्यानल मार्फत प्रस्तुत गर्नेछौँ। आजको कुराकानीबाट म पनि बिदा हुन्छु, फेरि भेटौँला। नमस्कार।